माता तीर्थ औँसीको सबैलाई शुभकामना साथीहरू अनि आमाहरू सबैलाई शुभ। घरमै पाकेको मिठो चुको खानुपर्छ भन्ने मूल्य मान्यताको साथ मिठो चुको पाक्दै हेर्नुहोस्, यो बनाऊ टक्क लाएर खिम्चीसित च्याट्ट पारेर स्पाइसी।
अटो, एउटा अटो लिएर च्याट्टै एउटा कोटाडो बाटोमा अटो चलाउनु पर्यो।
हाम्रो सम्पूर्ण बजार मेरो श्रीमानज्यूले लिएर जानुभयो अगाडि अगाडि, म त यता लेखेर त्यो होइन, रेड कलरको लगाइदिनु, रेड कलरको यहाँ चाहिँ यो लगाइदिनु। शुभकामना भन, धेरै बाँच्नु होला भन, राम्रो होस् भन, सधैँ खुसी हुनु होला भन, लगाइदिएर भन कि यहाँ। आशीर्वाद छोरीले दिएको। हो ल, लाग्छ लाग्छ, ल राम्रो होस् ल। अब मैले यति नानीलाई आमालाई नि है, मेरो नानी सधैँ राम्री भए, ज्ञानी भए, अझै धेरै ज्ञानी भए, धेरै माम खाए, धेरै पढ्यो है। हस्, आमालाई लगाइदिनु पऱ्यो नि त। ल आमालाई क्या नि पैसा आमालाई राम्रो उठेर लगाइदिउ, यसरी उठेर यसरी ल तिमीले लगाइदिउ ल ल ल ल शुभकामना भन आमालाई नि, सधैँ खुसी हुनु होला भन, रोग नलाओस् भन, राम्रो होस् भन।
खोल्न भएन गर नाकाले।
नाकले खोल्नु भयो। ल माता तीर्थ औँसीको शुभकामना आमालाई, सधैँ खुसी हुनुहोला, खुसी दिन जान्नुहोला, रोग नलाओस्, मन शान्ति होस्। ल यही छ शुभकामना, रोग नलाओस्, त्यही हो ठुलो कुरा। ल ल ल धेरै होइन, एकचोटि शुभकामना दिएपछि हुन्छ।
बाबालाई नि हो। ल ल गुड गर्ल।
ल आमालाई अब यो दिउँ, ल आमालाई दिउँ, ल आमालाई शुभकामना भन फेरि।
आमालाई दिने हो अरे,
लिउ
हातमा दिएर शुभकामना भन्ने हो अरे के?
हामी देखिछौँ सबै राख्नुपर्छ क्या यसो गरेर। ल आमालाई हातमा दिउ, हातमा दिउ र शुभकामना भन्ने ल हातमा दिउ के, अर्को नानीलाई हो।
देऊ देऊ देऊ, अर्को आउँछ के तिमीलाई? ल नानीले अर्को छ के रेड कलर,
ल तिमीले देऊ त्यसमा, मैले दिन्न। ल नानीले दिएर भन्ने हो कि?
नानीले दिएर हो के भन्ने?
ल ल ल यता पड्केको भएर त्यहाँ के छ भन्ने हेरेर, ल हेरेर दिउ, ल हेरेर, ल हेरेर दिउ, ल हेरेर।
त्यो कागज बजेको, कागज बजेको।
ल अब सबै दिनु
आमाको गिफ्ट नानीले राखी।
गिफ्ट नानीले राखेको। ल शुभकामना अझै पनि सबैलाई शुभकामना। फुल ल्याउन बिर्सेछ तल त, ठिकै छ, राम्रो छ। ल बस। ए बल्ल दे, बल्ल दे, बल्ल दे। देखि यसले भित्र पड्केको भएर चिजबल सिजबल छ कि भनेको थिएँ, तर त्यहाँ भएन, त्यहाँबाट बल्ल दे। माता तीर्थ औँसीको सबैलाई शुभकामना साथीहरू अनि आमाहरू सबैलाई शुभकामना, सधैँ खुसी सुखी स्वस्थ मस्त रहनुहोला भन्दै अब हामी पनि टिका सिका लगाएर, म आफै पनि आमा छोरीले मलाई पहिलोचोटि टिका लगाइदिने यसरी टिका लगाएर हामी मस्त खुसी साथ बसिरहेको छौँ साथीहरू है त। छोरीले आमाको गिफ्टलाई उहाँ पटे पटे पड्केको देखेर मलाई कतै आफ्नै पो हो कि भन्ने उसलाई आफ्नै खान्कीको पिर थियो, तर रहन्छ अनि बल्ल then यस्तै छ साथीहरू। ल अब हाम्रो औँसी यसरी सुरुवात भयो, तपाईँहरूको कसरी सुरुवात भयो? हुन त मैले भ्लग राख्दा हजुरहरूको अब अर्को दिन हुन्छ नि त, अब आज बल्ल माता तीर्थ औँसी, भोलि मैले भ्लग राख्छु, त्यसो भएपछि तपाईँहरूले पनि मनाइसक्नु भएको छ। के के गिफ्ट कसरी दिनुभयो देखाउनु होला, भन्नु होला, देखाउनु त कस्तो देखाउनु भन्नु होला। मैले के दिएको छु त्यो पनि म आज नै भोलि पनि देखाउँछु। हस् गाइज, ल अब चाहिँ हामी चिया सिया खान्छौँ। बिहान शीतल शीतल मौसम छ भन्दा नि पानी खस्न चाहिँ सकेको छैन, घाम पनि लागेको छैन, त्यसै छ। तर फ्यान त चलाइराखेछौँ नि, चलाइराखेछौँ, यस्तै छ। ल है त सबैले आफ्नो आमालाई सम्झिने दिन, आमालाई त सधैँ सम्झिन्छ, तर आज विशेष दिन आमालाई सम्झिनु होला।
धेरै पछि भएको सम्झिने कसैले त भोलि समय समय लगाएर सम्झिने बेला हुन्छ नि, त्यही भएर यो सम्झिने दिनै राखेको हो कि माता तीर्थ औँसी भनेर। ल है त, अब म माइत जान चाहिँ त्यस्तै भएर गइएन, मम्मीलाई फोन गरेर शुभकामना दिएँ, त्यही नै हो है त। ल स्टे ट्युन साथीहरू, के के हुँदै गर्छ आज। घरमै पाकेको मिठो चोखो खानुपर्छ भन्ने मूल्य मान्यताको साथ मिठो चोखो पाक्दैछ यहाँ। अब आज अरू चिज मिठो चोखो पाक्ने कुरो भएन, एकदम भेज शुद्ध खाना होइन त, राम्रो हुन है तपाईँ त। यतिकन कपाल बढेछ। यता फेरि ब्याट लिएर हान्न आइछ, यसलाई के गरिसक्नु नि। हेलो के हो हान्ने जति बेला हानेको हानेको छन्।
बाबा बाबे
ल अब यो गर्मीमा चिसो लस्सी रेडी भइसक्यो, खान्छौँ है त साथी हो हामीले। गर्मी छ नि त, गर्मी हल्का चिसो लस्सी खाँदै गफ गर्दै हुनुहुन्छ श्रीमानज्यूले त्यता। ल अब म पनि खान्छु है। गाइज आज नास्तामा बनायो यहाँ चापागेटी, कोरियन चाउचाउ हो नि त यो। ल हेर्नुहोस् यो बनाऊ टक्क लाएर खिम्चीसित च्याट्ट पारेर स्पाइसीवाला, अनि यो चपस्टिक चलाउनु ढङ्ग भए पो हुन्छ के अरे। ल है आज चाहिँ यहीँ हुनेवाला छ हाम्रो खाजा। एउटा चपस्टिक खाइदिन्छु ल, स्पाइसी त छैन जस्तो छ त हौ। ल है हामी खान्छौँ। रहेछ रहेछ स्पाइसी चाहिँ रहेछ। ल खाउँ। खाएँ ल गडौला जस्तो त। सँगसँगै खिम्ची गाइस, खिम्ची। उता पिरो उता अमिलो, बबाल। यो पिरो खिम्ची अमिलो। यस्तो गर्मी भएको थियो नि कुरै नगरौँ। अनि अहिले त हेर्न न पानी आउनु लागेछ, आकाश एकदम डुम्म कालो देखिएछ। हामी आज बजार जान आँटेको कति धेरै पछि म बजार जाँदैछु गाइस। बजार जान आँटेको म र श्रीमानज्यू भएर पानी आउला जस्तो छ, गडाङ गुडुङ गरिरहेछ। अब तल झर्दैछौँ के अरे, बजार जान्छौँ कि नै हेरौँ है। पुरा अँध्यारो भएछ कि गुडाङ गुडुङ गरिरहेछ। अनि म झरिसकेँ, हेर्नु पसिना आएको त्यही पनि। म त अलि ओभर नै आउँछ क्या पसिना नि, पसिना आइरहेको छ। पानी आयो भने अलिक शीतल हुन्छ कि हो नि, बिजोगै भन नि। गाइस स्कुटी लिएर त नि ल जाउँ ल फेरि जाउँ ल जाउँ। हामी गडाङ गुडुङ गरिरहेछ, तर बजार जान्छौँ होला पक्कै। हामी गडाङ गुडुङ गऱ्यो नि। ए साँचो खोल्नु, साँचो लगाएको छ यहाँ साथी। माथि माथि त पानी नै आएछ जस्तो छ त हौ, कस्तो कालो देखिएछ माथि पहाडतिर, के अरे गोल पार्क सिद्ध बाबातिर। तर आज मेरो छोरीले टिका लगाइदिएको, किन पुछौँ भनेर नपुछेको कस्तो पो भएछ, हजतै भएछ। पसिना आएको है गर्मी, धेरै गर्मी। अब 5-6 महिना त लगातार गर्मी खाने गाइज।
अटो एउटा अटो लिएर चट्टै एउटा कताडो बाटोमा अटो चलाउनु पर्यो। चटक्क अटो चलाउने,
केला अटो चलाउनु केलाई मन लाग्यो? सरर घुमेको घुमे गर्न पाइन्छ भनेर पकेट खर्च आइरहने।
पकेट खर्च आइरहने। इलेक्ट्रिक अटो खर्च धेरै नआउने सर।
ल ल ठिक छ, तपाईँको सोचलाई नि कदर गर्नु पर्यो। अब तपाईँ त गर्मी हुने नि त बाहिरै निस्किनुहुन्न होला आज।
अब त्यति गर्नु पर्यो भाइ। होइन अटोमा त
अझ यस्ताले अटो भन्ने अझ जसले गर्मी हुँदा एउटा ढोका पनि खोल्दैन, उहाँ पुरै भित्रै चिसो गराएर बस्नेले अझ अटो चाहियो अटो अरे।
अटो लाइसेन्स चाहिन्छ।
लाइसेन्स चाहिन्छ त के अटोमा?
हो र
बिना लाइसेन्स कहाँ हुन्छ र?
सबैलाई
अटो चलाउन नि बाइक स्कुटी चलाए जस्तो। अँध्यारै पो भएको छ त गाइस, पछाडि त पानी त पर्दैन होला, यस्तै गडाङ गुडुङ गर्ने अनि हराउने गर्छ यता त, त्यस्तै होला जस्तो छ नि त आज नि।
अन्ततिर आइसक्यो, यहाँ आउनु कि
अन्त आइसक्यो यहाँ होइन, यहाँ आउन जस्तो छ, गडाङ गुडुङ गर्ने अनि छोड्ने गर्छ कि क्या हो। हामी ताजा ताजा बजार आइसक्यौँ साथी। अब हामी मेन त तरकारीमा जाने। ल हेर्ने नि ए कलरफुल पुरै। ल हामी ताजा बजार सस्तो बजार भन्दै दगुऱ्यो आज, तर माता तीर्थ औँसीको दिन भएर झन् मान्छे त कम छ नि त हो, सबै औँसी बनाउनु गएछन् कि क्या हो, मान्छे नै छैन त, हरियाली नै छैन त बजारमा, के भएको। हाम्रो सम्पूर्ण बजार मेरो श्रीमानज्यूले लिएर जानुभयो अगाडि अगाडि, म त यता लेखर लेखर मैले रोज दिने काम गरेँ, उहाँले बजार उठाउने काम गर्नुभयो गाइज। ल पर्याप्त रूपमा हावाहुरी लाग्न लाग्यो गाइज, यहाँ बजारका सामान पनि उठाउन लाग्यो। ल हेर्नु सब ढाकढुक गरेर अझ कपडा पसलहरूलाई झन् डर के, कपडा पसल अनि ताई बसालेकाहरूलाई जरीसरी तिनी नम्किनहरू बसाल्छन् नि, तिनीहरूलाई न सब ढाकढुक गर्न लागिसक्नु हो। यहाँ हावाहुरी लाग्यो, पानी आएको छैन, अझै पानी आएको छैन, हावाहुरीले बर्बादै बर्बादै पारिसक्यो नि, पुरै तुवालो लागे जस्तो भयो त होइन, हावाले सब तुवालै उडायो। ल हामी निस्केको है बजारबाट साथी। लिलै छ लिलै, यस्तो शीतल भएको छ नि तर आँखामा आएर धुलो पत्तो जस्तो भएको छ। चिसो हावा पानी आयो भने बल्ल चिसो हावा खाइन्छ नि, चिसो हावा खान नि यसो गर्न पर्ने दिन आउँछ यहाँ त, यस्तै हो। मेरी छोरी यति गुड भइछिन् कि होइन, आफै औषधि खान्छिन्, औषधि खुवाउन दुःख त दुःखै हो। अब यहीँ काँसोको औषधि खाने, रुगाको हल्का रुगा लागेको थियो। ल साथीहरू, आजको दिन हाम्रो यस्तै रह्यो, हजुरहरूलाई देखाइहालेँ सादा सरल तरिकाले गयो दिन आज, त्यही हो ल होइन। अब बाई गर्ने बेला के को हेलो हेलो। ल यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरेर पनि जानु होला है त। Bye bye.